कस्तो गाह्रो भएको यो प्याज कति गरम हुँदो रहेछ। यो पेट काटेर फेरि यही बेला बिसाएर टोइलेट गरेर आउँछु। आइया आइया।
अनि के रहेछ यहाँ? कसले ल्याएर राख्यो होला है यत्रो प्याज? ल आहा, मलाई नि प्याज त खुब मिठो लाग्छ सलाद सलाद खानलाई। यो प्याज लिएर जानु पर्यो के अरे भाइ, मजाको रहेछ। अब लिएर जान्छु म।
होइन झुत्रे, के प्याज लिएर आइछ नि त?
प्याज अहिले वर्ष राम्रै फलो भन्ने मिठो।
तेरै बारीको प्याज हो नि?
मेरै बारीको हो है। भर्खर खनेर ल्याउँदैछु घरै, यहाँ गाह्रो भएर यहाँ बिसाएको।
के बेच्छस् त प्याज?
बेच्न त के डोकाको डोका फलेछन् मेरै, यति बेचेर मलाई के हुन्छ र?
कतिमा दिन्छस् त?
यो अब पाथीको 200 रुपियाँ पाथी हो, यो 10 पाथी जति होला, 1500 चाहिँ देऊ न।
10 पाथी छैन हेर झुत्रे, होइन?
1500 दिने भए देऊ, नत्र म हिँडेँ।
त्यसो नभन्न, 10 पाथी छैन, यो प्याज सुकेपछि हुन्छ, तँलाई म 1000 रुपियाँ दिन्छु, हुन्छ हुँदैन?
1500 चाहिँ देऊ नि त।
1500 चाहिन्छ तँलाई?
1500 देऊ ल, म हिँडेँ, 1500 दिएपछि।
फेरि कति महँगो, भोलि पर्सि महँगो हुन्छ, पाएको बेला अहिले लिन्छु।
उहाँ 100 रुपियाँ किलो पर्छ, पछि एकैपल्ट 200 300 सम्म पुगेन पर।
त्यही पर भनेर त अहिले किन्न आँटेँ तँलाई।
ल
यहाँ यो 1000 सेतो फेरि।
सेतो हजार।
यो यी 500को नोट।
ल म हिँडेँ, तिमी घर गएर यसो सल्लाह सल्लाह जम्मै बनाएर खाऊ है त।
ल ल ल ल म बनाउँ ल ल।
ल ल ल।
प्याज त किनी लानु पर्ने, गरम पो छ भाइ, म यत्रो प्याज त बोक्नु सक्दिनँ, एउटा खेताला खोज्नु पर्यो। कहाँ पाइएला खै, मान्छे नि पाइँदैन।
ए बन्देको मित्र किन?
ओ ल चतुरे त आइपुगिस् है। यहाँ सुन है, मैले प्याज किने झुत्रेसँग, यो प्याज बोकेर मेरो घर लग्दैन।
छेत्तेरिका म मेरो प्याज बोकेर घर लैदिएँ भन्ने तिमी को?
ल अहिले भर्खर झुत्रेसँग किन्दैछु, बढी कुरो गर्छस्।
ले म उहाँ मेरो बारीको पाटाबाट भर्खर गाँठा काटेर यहाँ ल्याएको, मैले आफैले बोकेर म टोइलेट गएको पेट लाएर तिमीलाई।
नचाहेको कुरो नगर है। अहिले भर्खर झुत्रेले के भन्नु छ, डोकाका डोका प्याज फल्या छ, यति प्याजको 2000 मागिथ्यो। बल्ल बल्ल सुन,
थेत्तेरिका नपत्ता ए यही सूर्यले सकुन् ल।
ठुलो कुरो नगर त।
ए कस्ता जमाना आए, दिन रातै मेरो प्याज भर्खर यहाँ बिसाएर म टोइलेट गएको यहाँ पेट लाएर।
ए झुत्रिया प्याज भन्दै थियो त उहाँ बारीमा 6-7 डोका फल्यो भनेर।
हुन्छ झुत्रेले चाहिँ प्याजहरू देखाइन गएर हेर न, मेरै साथमा छ त्यसको बारी।
तेरो प्याज भन्ने चाहिँ के प्रमाण छ?
ल झुत्रिया बारीमा गएर प्याज भयो भने म तिमीलाई 20,000 तिर्नु तयार छु। तिमीलाई डोडालु सोनालु भात दिन्छु अहिले अर्का प्याजलाई मेरो भन्दा त।
होइन साँच्चीकै आज मलाई झुत्रेले फसायो क्या हो?
म चाहिँ यो कुरो गरेर हुन्छ।
ल अब के गर्ने हेर, प्याज उसले लगाइहाल्यो, झुत्रेले सुद्धा फसायो। अनावश्यकमा बुझेर किनिन, झुत्रे त सोझो होला होला नि त भन्दा नि खत्तम भइहाल्यो नि, सर्वस्व डुबाइदियो।